लाग्यो। 2050 सालमा तत्कालीन जनमोर्चा नेपाल कम्युनिस्ट पार्टी मतलब जनमोर्चा नेपालको त्यतिखेर मतलब 40 सूत्री मागपत्रसहित सरकारमा सहभागी जो भइराखेको थियो, त्यो अवस्थामा सरकारले त्यो 40 सूत्री मागपत्र राष्ट्रियता जनताले सरकारको तर्फबाट 2050 सालमा रोमियो अपरेसनको नाममा 5000 पुलिस, नेपालको इतिहास सबभन्दा बढी पुलिसहरू केन्द्रित गरेर अपरेसन गरेको त्यो मतलब दार्बोट जङ्गल त्यही नै पर्छ।
यहाँ कति टाढा हो यहाँबाट?
यहाँबाट करिब 1.5 घन्टा, 1.5-2 घन्टा जति लाग्छ।
त्यो गाउँ नजिकै पर्छ होइन, दार्बोट गाउँ?
गाउँ चाहिँ 1 घन्टा तल पर्छ। त्यो सेरफेरमा गाउँहरू छैन, टाढा टाढा छ गाउँहरू।
त्यहाँदेखि ठ्याक्कै यता त्यहाँ के छ जङ्गलको बिचमा केही छ, कस्तो ठाउँ छ त्यहाँ?
जङ्गलको बिचमा अब फिल्ड छ, एउटा मतलब चौर छ, चारतिर मतलब जङ्गलहरू छ। जङ्गलको बिचमा अब तालिम केन्द्र चाहिँ मतलब तालिम सामान्य चाहिँ तालिम गरेको ठाउँ हो।
ए के के बरामद गरेर तपाईँलाई थाहा छ?
बरामद त्यसो केही भएन, त्यो पहिले तालिम सुरु भयो, तालिम भइसकेपछि मतलब सामान्य फौजी तालिमहरू थियो, त्यो पुरा भइसकेपछि मतलब सामान्य भन्दा पनि त्यो ट्रेनिङ हुन्छ नि सामान्य शारीरिक एक्सर्साइजहरूको तालिम थियो, त्यसैले पछि अब तालिम गुरिल्ला तालिम भनेर त्यो ल्याइसकेपछि त्यो धेरै पछाडि 2-4 महिना पछाडि त्यो जानकारी भयो। जानकारी भइसकेपछि त्यो पुलिस मतलब अपरेसन भयो। अपरेसन गरेपछि हतियार केही लगेन, त्यहाँ केही पनि हतियार पनि थिएन, के लिने, चाउचाउ खोलहरू बिस्कुट खोलहरू यसो पाइयो भनेर गुरिल्लाहरू आतङ्ककारी यस्तोहरू गरे भनेर चाहिँ हल्ला चाहिँ पिट्यो। तर वास्तवमा त्यो हतियारै थिएन, त्यहाँ केही थिएन।
त्यो कति नम्बर वडा हो त्यो?
त्यो 9 नम्बर वडा गैरी गाउँ।
धन्यवाद।
भन्नु ठाउँको नाम के भन्नु?
तपाईँले देखाइदिनुहोस् होइन यो ठाउँ भनेर, हामीले त्यो क्यामेराले क्याप्चर गरिरहेको छौँ।
यो लेख चाहिँ थुर्पा लेख हो। यहाँ चाहिँ 2057 सालतिर तत्कालीन शाही सेनाहरूले चाहिँ त्यहाँ अपरेसन गरे। जनमुक्ति सेना गठन भइसकेपछि र त्यतिखेर त्यहाँ अपरेसन गरिसकेपछि त्यस्तो खाल त्यहाँ केही पनि त्यस्तो भेटाउन सफल भएन। शाही सेना भिडन्त भएन, अपरेसन गरेको थियो उसले।
भिडन्त भएको थियो त्यो बिचमा?
त्यस्तो अपरेसन गरेर चाहिँ त्यहाँ बसेर चाहिँ त्यो लेख त्यो जङ्गलमा 2-4 दिन बसेर सबै चाहिँ उ गरेर गएको थियो। त्यस्तो अरू केही पनि भएन।
धन्यवाद। तपाईँको नाम भनिदिनुहोस्।
सन्दीप डागी,
तपाईँको घर कुन ठाउँ?
यही गैरी गाउँ गएको छु, वार्ड नम्बर 9 त्यही ठाउँमा।
काम तमाम भइगयो है।
होइन, एक दिनै बस्नुपर्छ, यदि आज त्यहीँ बस्नुपर्छ भने जाने
ठिकै छ तपाईँहरू अब विचार गर्नु।
जाउँ।
उहाँको जाँदा पनि राम्रै हुन्छ। उहाँको छोरा 3-4 दिनै हुन्छ होइन?
फोन गर्नु न है।
म फोन गर्छु नि।
तोकेर हाल्ने।
होइन, टेन्टेटिभ गरौँ न, 8 के अरे हामी त्यहाँबाट पनि देखिन्छ होला, त्यही नजिक आउँछ रहेछ।
भइहाल्यो।
परिचय गराउँदै अहिले तपाईँ केमा?
म त पुगेन क्या फेरि मार्चहरू।
त्यो हामीलाई अलिकति डाटा चाहिएको छ कि, त्यो डाटा चाहिएको छ। हामीले गर्नु खोजेको के हो भने होइन, त्यसपछि होइन म खबाङछु मात्रै गरेँ होइन, लास्टमा त्यहाँ हो होइन, त्यसो गर्दैछु। अनि अर्को कुरा हामी के गर्दैछौँ भने त्यो 10 वर्षको बिचमा जति व्यक्तिहरू छ नि मार्यो नि, ती परिवारसँग भेट्ने हामीले टार्गेट छ। हजुर, होइन, प्रति मारेका छन् सबैको समावेश हो। अनि माओवादीहरूले मारेको कुनै एकजना।